सर्वप्रथम म यो क्वेसन सोध्नु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। अब हामी अक्सिजन प्लान्ट जहाँ जडान हुन्छ त्यहाँ चाहिँ ट्रस सम्भवतः भोलिसम्म त्यहाँ ट्रस तयार भइसक्छ र विद्युतको काम ट्रान्सफर्मरसहित 200 केबीको ट्रान्सफर्मरसहित लगभग 20-22 लाख रुपियाँ लगानीको पनि हिजोदेखि हामीले प्रोसेस सुरु गरेर त्यो ट्रान्सफर्मर र त्यहाँ पुग्ने तार, विद्युत तारहरूको पनि हामीले तयारी गरिसकेका छौँ। त्यो पनि अगाडि बढ्छ। आउने बित्तिकै त्यहाँ जडान हुन्छ र जडान हुने समय कति लाग्छ, एक दिन, दुई दिन, तिन दिन कति लाग्छ, त्यसपछि हामी तुरुन्तै त्यसलाई सञ्चालनमा ल्याउँछौँ। र 4-5 दिन, आज बिहान मात्रै मेरो कुरा भएको थियो, 4-5 दिनभित्रमा अक्सिजन प्लान्ट काठमाडौँ पुग्छ भन्ने कुरा छ। काठमाडौँ पुगिसकेपछि त्यो काठमाडौँ पुगेको 24 घन्टाभित्र धनगढी पुग्छ। धनगढी पुगेको 2 देखि 3 दिनभित्रमा त्यसले सप्लाई सुरु गर्छ। अब 120 देखि 150 सिलिन्डर, जो अहिलेको 47 लिटरको सिलिन्डर छ, त्यो 120 देखि 150 त्यसको क्षमता छ। र 24 घन्टा सञ्चालन गर्नुपर्ने परिस्थिति आयो भने केही 10, 12, 15 सिलिन्डर, लगभग 120 त हुन्छ भन्ने कुरा चाहिँ छ।
त्यो प्लान्ट नितान्त धनगढी महानगरपालिकाकै मातहतमा हुने भयो त्यसो।
एकदम त्यो धनगढी महानगरपालिकाले सञ्चालन गर्छ। त्यसमा सबभन्दा महत्त्वपूर्ण सहयोग र रोल हाम्रो पूर्व माननीय सांसद डाक्टर आर्जु राणा देउवाज्यू र त्यसपछि गएर चौधरी ग्रुप, किनभने 50-50 को कुरा छ। तर धनगढी महानगरपालिकाले उहाँहरू दुइटैसँग अनुरोध, पहिले सर्वप्रथम त मैले अनुरोध डाक्टर आर्जु राणा देउवाज्यूसँग अनुरोध गरेँ मैले कि हामी अक्सिजन बिना मर्दैछौँ, प्रत्येक नागरिक मरिराखेको छ, त्यसमा म पनि हुन सक्छु, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यसलाई सहयोग गर्नु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेँ। किनभने हाम्रो नेत्री पनि हो उहाँ र राष्ट्रिय व्यक्तित्व पनि हो। उहाँसँग कुरा गर्ने बित्तिकै त्यसो भए म तुरुन्तै रिप्लाई गर्छु भन्ने बित्तिकै उहाँले 24 घन्टाभित्रै मलाई रिप्लाई गर्नुभयो। अहिले जापान हुनुहुन्छ उहाँ, अपरेसन गरेर जापान बस्नुभएको छ, अपरेसन भएको छ। मैले आउन चाहने इच्छा हुँदाहुँदै पनि तर स्वास्थ्यका धेरै सामग्रीहरू उहाँले पठाउनु भएको छ। सेती अञ्चल, सेती प्रादेशिक हस्पिटल लगायत सबैलाई र हिजो मात्रै पनि लगभग लगभग एक ट्रक सामान उहाँले पठाउनु भएको छ। त्यो सामान हामी सम्भवतः भोलिदेखि वितरण पनि गर्छौँ। र त्यसपछि चौधरी ग्रुपलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। 50-50% को साझेदारी गर्न हामी तयार छौँ भन्ने कुरा त्यो डाक्टर आर्जु राणा देउवाज्यूद्वारा नै उहाँलाई चाहिँ प्रेसर गरेर मेरो क्षेत्रमा त्यो व्यवस्थापन गरिदिनु पर्यो भनेर उहाँले अनुरोध गरेको क्रममा चौधरी ग्रुपले पनि गरेको। र अनि अर्को कुरा के भने यहाँ जो नागरिकहरू जतिले पनि हामीलाई उद्योग व्यवसायी साथीहरूले पर्सनल रूपमा सङ्घ संस्थाहरूले पनि हामीले पूर्ण रूपमा धनगढी उपमहानगरपालिकाले यो अभियानमा सहयोग गरेको उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब हामी अर्को अभियानमा पनि छ। धनगढी उपमहानगरपालिका सरकारसँग हामीले अनुरोध गरेका छौँ, दुईवटा कुरा अनुरोध गरेका छौँ। एउटा कुरा के अनुरोध गरेका छौँ भने भ्याक्सिन दिन सक्नुहुन्छ भने समयमा भ्याक्सिन दिनु पर्यो, किनभने दोस्रो चरणको भ्याक्सिन लगाउने समय भइसकेको छ। दिन सक्न हुँदैन भने पनि, दिन सक्ने परिस्थिति छैन भने पनि हामी किनेर भए पनि जनतालाई चाहिँ अक्सिजन के अरे त्यो भ्याक्सिन चाहिँ हामी दिने वातावरण मिलाउँछौँ, त्यो गर्नुपर्छ, त्यो गरिदिनु पर्यो भनेर हामीले दुईवटा विषयमा अनुरोध गरेका छौँ। र आजै मात्रै पनि मेरो बिहान नगरपालिका सङ्घ, गाउँपालिका सङ्घ र यो समन्वय समिति सङ्घ, तिनटै समितिसँग पनि कुरा भएको छ कि सरकारलाई चाहिँ दबाब दिनु पर्यो। दबाब किन के दबाब दिनु पर्यो भने दुईवटा कुरा हो। सरकारले सक्छ भने सक्छ, सरकारले सक्दैन भने व्यवसायीहरूलाई त्यो वातावरण सिर्जना गरिदिनु पर्यो। त्यो व्यवसायहरूलाई वातावरण सिर्जना गर्यो भने जस्तै हामी त्यसलाई चाहिँ एउटा क्याटेगोरिजमा हामी जान सक्छौँ। जस्तै कर्मचारीहरू, वित्तीय संस्थाका कर्मचारीहरू, व्यवसायी साथीहरूलाई पैसा लिएर र कमजोर श्रमिकहरूलाई, गरिबहरूलाई, निमुखाहरूलाई चाहिँ हामी फ्रीमा दिने तरिकाले हामी अगाडि बढ्न सक्छौँ भन्ने त्यो अभियानमा पनि लागेका छौँ। र धेरै चरणको कुराहरू पनि भएको छ। यसमा व्यवसायी साथीहरूलाई ल्याउनका लागि सङ्घीय सरकारले वातावरण मिलायो भने हामी पाउँछौँ भन्ने कुरा छ। बेलायत बेलायतको कम्पनीहरूसँग कुरा भइरहेछ, चाइनासँग कुरा भइरहेछ, यो बारेमा व्यापारी साथीहरू, म्याक्सिमम् व्यापारी साथीहरूसँग कुरा भइरहेछ। हिजो आज बिहान मात्रै पनि मेरो 1 घन्टा जुममा मिटिङ बसेको थिएँ कि हामीले ल्याउन मिल्छ र ल्याउने वातावरण सिर्जना गर्ने हो भने सङ्घीय सरकारले त्यो वातावरण सिर्जना गर्यो भने हामी ल्याउँछौँ। किनभने सबै कुरा बाँड्ने मात्र होइन कि वातावरण मात्रै सजिलो भए पनि नागरिक बचाउन सकिन्छ भन्ने कुरा हो। आइसोलेसनमा पनि अब हामीहरूको अनुरोध सबै जस्तै पोजिटिभ निस्किनु भएकाहरूलाई हाम्रो के अनुरोध छ भने घरमा बस्न गाह्रो छ भने हामीले आइसोलेसन व्यवस्थापन गरेका छौँ, त्यहाँ खाने व्यवस्था गरेका छौँ, नास्ताको व्यवस्था गरेका छौँ, स्वास्थ्यको व्यवस्था गरेका छौँ। र त्यसले भएन होइन म घरमै बस्छु भनेर भन्नुहुन्छ भने पनि त्यहाँ पनि आइसोलेसन मोडेलमा बस्नुहोस्। किनभने त्यो प्रचार धनगढी महानगरपालिकाले आइसोलेसनमा कसरी बस्ने र त्यसमा खानेकुराहरू के खाने, स्वास्थ्यका मापदण्डहरू कसरी अपनाउने भन्ने कुराहरू व्यापक रूपमा हामीले प्रचार गरेका छौँ, सञ्जालमा प्रचार गरेका छौँ, वेबसाइटमा प्रचार गरेका छौँ र टेलिभिजनहरूमा, रेडियोहरूमा, जस्तै अहिले मात्रै पनि हाम्रो प्राइम टेलिभिजनमा दिनको 24 चोटि आइरहेछ, 24 चोटि आइरहेछ के गर्ने भनेर। त्यसपछि गएर लोकल रेडियोहरूमा युएसआइडी र हाम्रो साझेदारी, अहिले फेरि अर्को भर्खर मात्रै अस्ति हामीले पश्चिम टुडेसँग पनि हामीले सम्झौता गरेका छौँ र यहाँको सबै रेडियोहरूसँग हामीले युएसआइडी, युनिसेफ उहाँहरूसँग पनि गरेका छौँ, पम्पलेट प्रचारहरू बाँडेका छौँ र टोल टोलमा हामीले एन्टिजेनहरू पनि हामीले प्रयोग गरेका छौँ। र त्यसपछि गएर स्वास्थ्य कर्मीहरूलाई अहिले हामीले धनगढी उपमहानगरपालिकाले बुस्टअप गरेको छ। लगभग 65,000 मान्छेलाई हामी 65देखि लिएर 1 लाख मान्छेहरूलाई एकैचोटि हामी म्यासेज पनि पठाइराखेको अवस्था छ। अनि पोजिटिभहरू भएका जतिलाई पनि हामीले पर डे एकजना थायी रूपमा नगर प्रमुखको निर्देशन अथवा नगर प्रमुखको निर्देशन अनुसार चाहिँ त्यो पोजिटिभ भएकोहरूलाई हामीले चाहिँ फोन गरिराखेका छौँ कि तपाईँको अवस्था के छ, तपाईँको आवश्यकता के छ, हामीले गर्नुपर्ने सल्लाह सुझाव, स्वास्थ्यको सल्लाह सुझाव के छ भने पर डे हामीले सम्पर्क गरिराखेका छौँ। त्यसरी आइसोलेसन, भन्सार र मेडिकल कलेजलाई हामीले व्यवस्थापन गरेर अगाडि बढिरहेको अवस्था छ। होइन, उहाँहरू सन्तुष्ट छन्। अब हुनसक्छ अब अहिलेको परिस्थिति अवस्था हाम्रो पनि प्राविधिक समस्याहरू छ। यो तिनटै सरकारका बिचको जुन समन्वयात्मक रूपमा हामी अगाडि बढ्नुपर्ने हो त्यो हामी बढ्न नसकेका कारणले केही रूपमा जनताले दुःख पाएको छ होला। तर त्यसका बावजुद पनि धनगढी उपमहानगरपालिका एकदमै संवेदनशील भएर यहाँको नागरिकलाई मात्र होइन, धनगढी उपमहानगरपालिकाको नागरिकलाई मात्र होइन, जनतालाई मात्र होइन, अहिले प्रदेश नम्बर 7 कै जनतालाई व्यवस्थापन गरेर अगाडि बढिराखेको अवस्था छ। जस्तै होल्डिङ सेन्टर, जो अहिले हामीले होल्डिङ सेन्टरको रूपमा भन्सारलाई राखेका छौँ, त्यहाँ प्राविधिक समस्या छ। त्यहाँ के भने कञ्चनपुरको भाग परेको, पुनर्वासको भाग परेको छ भने सङ्घीय सरकारले पुनर्वासलाई मात्रै सहयोग गर्ने, तर जम्मै गर्नुपर्ने काम धनगढीले गरिराखेको छ। त्यो प्राविधिक समस्या हो, त्यो प्राविधिक समस्याले भएको छ। जस्तै धनगढीमा मात्रै भएको भए धनगढी अझै फेरि अझै राम्रो व्यवस्थापन गर्थ्यौँ। अहिले आउनु पर्ने जति पनि आइराखेको छ जम्मै त्यो पक्षलाई पनि अहिले हामीले खाना खुवाइराखेका छौँ। रोयल कोलाबोरेट्स संस्थासँग साझेदारीका साथ, रेड क्रस हामी साझेदारीका साथ त्यहाँ खाना खुवाइराखेका छौँ, पानी खुवाइराखेका छौँ। तर त्यो प्रदेशभरिका मान्छे छन् र देशभरिका मान्छेहरू छन्, तर त्यसका बावजुद पनि धनगढी उपमहानगरपालिकाले त्यसको नेतृत्व लिइराखेको अवस्था छ। जस्तै आज मात्रै पनि रेड क्रस धनगढी उपमहानगरपालिका र युनिसेफको साझेदारीमा हामीले एउटा विङ्गर सुरु गरेका छौँ कैलाली जिल्लाभरिका लागि, कि कोभिड भएका मान्छेहरूलाई ओसार पसार गर्नका लागि त्यो साधनले प्रयोग गर्ने भनेर आज बिहान मात्रै उद्घाटन गरेका छौँ। अनि कोभिड एम्बुलेन्स चाहिँ 13 महिना भइसक्यो निरन्तर रूपमा हामीले त्यसलाई सञ्चालन गरेका छौँ। र अर्को कुरा के भने नगरपालिकाको गाडीहरूलाई पनि एम्बुलेन्स बनाएका छौँ, त्यो गर्भिणी र नन कोभिडहरूलाई। किनभने अहिले हामीले दुइटैको पार्ट हेर्नुपर्ने भएको छ, एउटा कोभिडको पार्ट हेर्नुपर्ने भएको छ, एउटा एकातिर नन कोभिडहरू जो कोभिड नभएकाहरूलाई पनि हामीले हेर्नुपर्ने भएको कारणले अलग्गै हामीले एउटा त्यो एम्बुलेन्स पनि सञ्चालन गरेका छौँ। र ठाउँ ठाउँमा अब टोल टोलमा वाडा वाडामा चाहिँ हामी एन्टिजेन प्रयोग गर्दै उहाँहरूलाई चाहिँ हामी पोजिटिभ भएका जतिलाई औषधिहरू पनि हामी वितरण गरिरहेको छौँ, भन्सारमा पनि गरिरहेको छौँ। र अब टोल टोल र वाडा वाडामा पनि हामीले वाडा कार्यालयहरूमा वाडा अध्यक्षज्यूहरूको जिम्मामा पनि त्यो औषधिहरू हामीले त्यो किटहरू हामीले पठाएका छौँ। न्यानो स्वागत, न्यानो स्वागत भनेर गरेका छौँ। सम्भवतः भोलिदेखि म आफै पनि 19वटै वाडामा जाँदैछु।
Thank you.